हिजो उसकी बहिनी कलकत्ता गई, त्यसकारण आज ऊ घरमा एक्लो छ। उसलाई कुनै किसिमको बाधा दिने, उसले गर्न लागेको काममा हात समाउने कोही छैन। आज यति फुक्का छ कि जे गरे पनि गर्न सक्दछ, जस्तो उत्पात पनि मचाउन सक्दछ। राति 12 बजे भात खाए पनि रोक्ने कोही छैन। ऊ रातभर बाहिर बस्न पनि सक्छ अथवा रातभरि लेखपढ गर्न पनि सक्छ। 10 बज्नासाथ बत्तीको मेन स्विच निभाइदिने बहिनी आज छैन। अझ 15 दिन नभई फर्किन्न। यसबीचमा ऊ जे पनि गर्न सक्छ। जे पनि? अरे त्यसो भए शराब किन नपिउनु? कसले देख्छ र? नोकर चाकर माथि आउन्नन्। अनि जाडोको राति 9 बजे को यस्तो अभागी होला जो उसँग भेट गर्न आउँछ। आइहाले भने पनि ऊ चुकुल लगाएर पिउँदछ। ढोका ढकढकाउलान्। तबसम्म बोतल गिलासलाई सुरक्षित ठाउँमा लुकाउन सकिहालिन्छ नि। अब रह्यो मुखको दुर्गन्ध, त्यो पनि एक चक्की इम्लेक्स खायो भने केही सेकेन्डभित्र सारा दुर्गन्ध हराइहाल्छ। यस्तो मजेदार स्वच्छन्द मौका कहिले आउला र? उसले आफ्नो सुत्ने कोठाको आलमारी खोल्यो र पुस्तकको ठेली पछिल्तिर सुताएर राखेको ओल्ड अरिजोल व्हिस्कीको बोतल निकाल्यो अनि ओभरकोटभित्र लुकाएर बैठकमा पस्यो। बैठकभित्र पस्नुभन्दा पहिले उसले बरन्डाबाट बोलायो, ए तल को छ हाँ? अनि ऊ भित्र पस्यो। एकछिनमा बिमली तलबाट आए। उसले बोतललाई काउचमुनि लुकाइसकेको थियो। त्यसकारण निर्धक्क भएर उसले तरुनी केटीलाई हेऱ्यो र एक टलम्बर पानी र एउटा गिलास ल्याउने आज्ञा दिन मुख उघारेको मात्र के थियो कि बैठकमा एक्लै उभिएकी बिमली तरुनी त राम्री छ भन्ने एक्कासी उसलाई बोध हुन गयो। आज्ञा दिने साटो बिमलीलाई हेरेर मुस्कुराइदियो। अनि पो उसलाई लाग्यो कि नोकर्नीको अगाडि उसले उच्छृङ्खल भएर मुस्कुराउनु नपर्ने। बिमलीले किञ्चित लाज मानेर टाउको नेउरिएको सिले मुस्कुराई क्यार, उसले राम्ररी देखेन। जाऊ, एक टम्बलर पानी र एउटा गिलास लिएर आऊ। आज्ञा पाउन साथ बिमली त हिँडिहाली, तर अरुणको मगजमा अनेकौं कुरा खेल्न लागे। यो केही नभएको सुनसान घरमा जहाँ ऊ जे पनि गर्न सक्छ, 26 वर्षको कुमार अरुणले एउटा तरुनीलाई बैठकमा पायो एक्लै। तर ऊ कस्तो गोजाङ्ग्रो रहेछ कि उसले बिमलीलाई खुसुक्क जान दियो। तर ऊ कस्तो गोजाङ्ग्रे रहेछ कि उसले बिमलीलाई खुरुक्क जान दियो। यदि उसले त्यो केटीको हात समाएको भए ऊ केही पनि विरोध गर्न सक्दिनथे। बहिनी आएपछि ऊ कुरा लगाइदिन्थे कि के ठेगान। जवानीको उकुसमुकुस त्यो केटीमा पनि त थियो होला जस्तो अहिले अरुणमा छ। बिमली 18 वर्षकी अविवाहिता, के उसमा कामवासना उठ्दैन र? उसलाई पनि थाहा छ नि आज घरमा कोही छैन। तलका नोकरहरूलाई के पत्तो कि कतै कुनै किसिमको बदमासी नगर्ने मालिकले आज बिमलीलाई बैठकमा। ऊ कति कमजोर रहेछ कि राति 9 बजे, त्यसमा पनि जब बहिनी घरमा छैन, जब कोही पनि घरमा छैन, त्यस्तो स्वच्छन्द मौकामा बिमलीलाई उसले अँगालो हालेर आफ्नो हृदयको ज्वाला शान्त गर्न सकेन। पुरुष भएर पनि ऊ कस्तो निर्दो, उसले आफैलाई धिक्कार्यो। अह, अब ऊ कमजोर हुन्न। जब बिमली पानी लिएर आउँछ ऊ अवश्य नै यस्तो मौका खेर फाल्ने छैन। तर कहीँ पहिलेको जस्तो कमजोर हुने पो हो कि? उसलाई ख्याल भयो कि शराब पिएपछि मानिसको दुर्बलता हराउँछ। त्यसकारण बिमली पानी लिएर आउनुभन्दा पहिले शराब पिउनु पर्दछ, सायद साहस आइहाल्छ कि। उसले हतपत्त काउचमुनि लुकाएको बोतल निकाल्यो र बिर्को उघारेर बोतलबाटै मुखभरि भारी दुई घुट्को पियो। सुक्खा उस्कीको चर्को जलन र दुर्गन्धले उसले मुख बिगारेर पोलेको छातीले हातले छित्यो। तर कस्तो आश्चर्य कि पलभरमा नै उसलाई नयाँ उत्साह र नयाँ साहस उत्पन्न भयो। उसलाई यस्तो लाग्यो कि संसार अचानक रमाइलो हुन गएछ र यो उन्मादमा ऊ जे पनि गर्न सक्दछ। त्यस अप्राकृतिक मादकमा उसले सोच्यो कि अब बिमली आउली र टम्बलर र गिलासलाई टेबिलमा राख्न कोठाभित्र पस्ली। ठिक त्यही बेला जब ऊ टेबिलनिर पुग्छे ऊ ढोकाको छेस्कनी लगाइदिनेछ। के यति गरेपछि पनि ऊ अरुणको भाव नबुझ्ली त? ऊ त्यति केटाकेटी त छैन कि त्यति मामुली कुरा पनि नबुझोस्। अनि उसको अनुहारको आकृतिबाट थाहा भइहाल्छ नि कि ऊ चाहन्छ अथवा चाहन्न। नचाहने त कुनै कारण छैन। अरुण राम्रो छ, जवान छ, अरुण अविवाहित छ, त्यो बाहेक उसको मालिक। नजाने कहिलेदेखि ऊ त्यस्तै दिनको प्रतीक्षामा होली। लौ आई बिमली।
उसले बरन्डामा हिँडेको आवाज आयो। अरुण तमतयार भयो, तर शराबले ल्याएको बनावटी उत्साह खस्किन्न किन होला? अह, ऊ निर्दो निर्दो भएर यो सुवर्ण अवसर उम्काउन्न। कोठाभित्र पस्न साथ ऊ बिमलीलाई भन्नेछ, टेबलमा राख। तर जति जति ऊ सोच्दैछ, जति जति ऊ रसिलो कल्पना गर्दैछ, उति उति उसको हिम्मत टुटेको जस्तो उसलाई लाग्दैछ। यो किन? लौ न, किन उसलाई यस्तो हुँदैछ? त्यसकारण शराबबाट उत्पन्न भएको उन्मादको श्रृङ्खला नटुटोस् भन्नको निम्ति बिमली आइपुग्नुभन्दा पहिले नै हतारिएर उसले अप्राकृतिक मधुर स्वरमा भन्यो, बिमली। म हजुर, म दिले भन्दै दिलबहादुर बैठकको ढोकामा उभियो। अरुण निराश भयो। एक मनमा त लाग्यो कि यो सब नोकरचाकरहरूको जालसाजी हो। बिमलीले अरुणको मनको कुरो बुझेर गिलास र पानी दिलेको हातमा पठाइछ, तर उसको हात खाली थियो। उसले मालिकको मनोभावनामा असन्तोष देखेर डराएर भन्यो, जिउनार कहिले ठिक गरौँ हजुर? एकछिनपछि म आफै भन्नुला, अलि झस्किए झैँ अरुणले भन्यो। अनि जब दिले बाहिर निस्क्यो, अरुणको सारा शरीरमा शराबको नशा रन्किएर आयो। उसलाई चाहना भयो कि नशाको जोस चरम चुलीमा पुगेकै बेला बिमली आओस्, अनि मात्र ऊ बिमलीलाई समाउन सक्दछ र आलिङ्गनमा आबद्ध गरेर उसको मुखमा आफ्नो मुख टाँसी। अहो, कल्पनाले नै ऊ कहलिन लाग्यो। कस्तो भरिलो रातो र सधैँ भिजिरहने ओठ त्यो मोरीको। त्यस्तै बेला ऊ आई भने उसमा कुनै शिथिलता आउँदैन। शराबले उसको अङ्ग अङ्ग प्रफुल्लित छ, अङ्ग अङ्गमा उत्ताउलो उन्माद व्याप्त छ। बरन्डामा मधुरो पगध्वनि सुनियो। बिमली आई र जसै पैतालाको आहट नजिकै आउँदै गयो, अरुण सोध्दै गयो। ऊ टाउको निहुराएर भित्र पस्छे। आफ्ना ठूला आँखालाई सास्ती दिएर आँखी भुइँनेर ल्याई ऊ मालिकलाई हेर्ली। गिलास र टम्बलर लिएको हुँदा उसका दुवै हात बोजिएको होला। त्यसबेला यदि अरुणले गिलास लिने सिलसिलामा गिलासको बदला पाखुरा समायो भने त्यसो गर्दा बिमलीलाई मन पर्दैन कि के ठेगान। आँखी भुइँ खुम्चाएर मलाई यस्तो एकजात मन पर्दैन अरुण बाबु भन्ने पो हो कि? तर कल्पना गर्दा किन मन शिथिल हुन खोज्दैछ? किन शराबको उत्साह र जोस सेलाउँदैछ? के हो त्यो सुवर्ण मौका पनि मानसिक दुर्बलताले गर्दा सित्तैमा खेर फालिदिन्छ त? एक गुट अरू पिउनु पर्ने पो हो कि? तर अब समय छैन। ऊ आई, लौ आइसकी, आई आई। बिमली त्यसै गरी भित्र पसी, जस्तो अरुणले कल्पना गरेको थियो। गिलास र टम्बलर लिएकाले दुवै हात बोजिएको, टाउको निहुरिएको र ठुला ठुला आँखाले छड्के पारेर अरुणलाई हेरेकी।
बिनती करूं।
अनि उसको दाहिने निधारमा त्यो के हो नि, कपालको सानो गुच्छा? ओहो, कति राम्री, कति सलक्क परेकी, कति बान्की मिलेको जिउ र कति सुकुमारी, नोकर्नी पनि यस्ती राम्री। अरे यो के हुन लाग्यो? छातीको सबको किन चिप्लिन खोज्दैछ? कुन हातले ऊ सबको ठिक गरोस्? एउटा हातमा गिलास छ, अर्कोमा टम्बलर। दुवै हात बोजिएकोले त्यसलाई मुक्त गराउन ऊ सकभर चाँडो टेबलनेर आउँदैछ। कस्तो भरिलो रहर लाग्दो छाती र कति गोलपुष्ट। के अब ऊ तमासा मात्र हेरिरहोस्? अब यसरी चुप लागेर बसिरह्यो भने उसले यस्तो मौका गुमाउँछ। यसैबीचमा बिमलीको रेशमी सबको खस्यो। उसले लाज मान्यो। बिमलीको खसेको सबकोले अरुणलाई मौका दियो हिम्मत देखाउने। अरुण जुरुक्क उठ्यो र सारा हिम्मत बटुल्दै अत्यन्त ढिरित भएर ऊ बिमलीको अगाडि बाटो छेक्दै उभियो र मुस्कुराउँदै भन्यो, म सबको ठिक गरिदिन्छु, तिम्रा हात बोजिएका छन्। बिमलीले सबको मिलाउन दिई। सबकोले छाती छोप्दै पछिल्तिर पिठ्यूमा छोडिदिने क्रियामा अरुणको औँलाले बिमलीको छातीमा छ्यास्स छोयो। बिमलीलाई त केही भयो या भएन, तर अरुणको शरीरमा भने मानौ बिजुलीको करेन्ट दौडिए जस्तो भयो। सारा अङ्ग रमाइलो उत्तेजनाले सिरिङ्ग गर्यो। कुरा यत्तिकैमा टुङ्ग्यो भने त उसले यतिन्जेल बनाएको सबै कार्यक्रम यहीँ समाप्त हुन्छ। त्यसकारण जब बिमलीले टेबलमा पानी र गिलास राख्न लागे, अरुणले सुरुमा निश्चय गरेको काम गर्यो। यानि सुस्तरी भित्रबाट उसले ढोका बन्द गरेर छेस्कनी लगाइदियो। बिमलीले जान लाग्दा बन्द ढोकालाई देखी अनि अरुणलाई हेरी। बिमलीको आँखामा प्रसन्नता थिएन। मन नपरेको झैँ उसको आँखी भुइँ खुम्चिएको थियो। यस्तो गर्ली भन्ने यस बेला अरुणले सोचेकोसम्म थिएन। यो देखेर अरुणको शराबको नशा मानव अचानक उत्रियो। डरले आफूलाई अत्यन्त शिथिल, कमजोर र दोषी अनुभव गर्यो। तर यतिमा नै के ऊ हताश होस्? के यतिले नै कल्पनाको सपना चुर भयो त? के आइमाईहरूले एकपटक स्वीकार गरेनन् भन्नासाथ कभै स्वीकार नगर्लान् त? बिमली ढोकानिर पुगेर छेस्किनी खोल्न लागे। अरुण घबरायो। सुरुक्क जान दियो। सुरुक्क जान दियो भने यस्तो राम्रो मौका हातबाट उम्किन्छ। दिएन भने उत्रिन लागेको शराबको नशामा त्यो शक्ति छैन कि ऊ पाखुरा समाएर उसलाई रोकोस्। साहस मर्दैछ, हिम्मतमा शिथिलता आउँदैछ। के गरोस्? लौ न उता जान लागि। के सुरु सुरु उसलाई जान दियोस् त? बिमली? आफसे आफ उसको मुखबाट अत्यन्त मिठो किनो र दह्रिलो स्वर निस्कियो, बिमली। एक ढोकामाथिको छेस्किनी समाएर खोल्न तयार भयो कि बिमलीले अरुणलाई हेरी। छेस्किनी समाएको हात उठेको हुँदा दाहिनेतिरको काखीबाट उसको भरिलो गोलो छाती चियाउँदै थियो। रहरलाग्दो सुपुष्ट छाती। बिमली? अरुणले योभन्दा बढ्ता त अरू केही भन्न सकेन, तर उसको स्वरमा कम्पित याचना थियो र त्यसकारण यथेष्ट प्रष्ट थियो। मलाई यस्तो मन पर्दैन अरुण बाबु, बिमलीले हाँस्दै नहाँसी भनी। उसले मुस्कुराइदिएको भए सायद अरुणलाई साहस आउँथ्यो होला, तर अरुणलाई लाग्यो कि कता कता उसको आँखी भुइँ पनि खुम्चिएको छ। छेस्किनी खट्याक्क गयो, ढोका उम्रियो र बिमली गई। अरुणले आफूलाई हुस्सु सम्झियो र उसको आत्मामा कता कता नमिठो ग्लानी भयो। उसले सोच्यो, आखिर यतिन्जेल बिमलीले अरुणलाई पवित्र स्वभावको मालिक सम्झिएकी थिए। उसको त्यो समझ आजदेखि अवश्य रहँदैन। जब ऊ बिमलीको नजरमा गिरिहाल्यो भने अझ बढ्ता साहस गरेर बलपूर्वक रोकेको भए पनि त हुन्थ्यो नि। निज सम्झने सम्झिहाली भने किन उसले सुरु सुरु जान दिएको? सायद शराबको मात्रा कम भएछ क्यार। ऊ उठ्यो, सोफामुनिबाट बोतल निकाल्यो र गिलासमा अन्दाजी 4 औँस जति रक्सी एकैपटक हालेर पानी मिसाई घटघट पियो। आखिर त्यो नोकर्नी त हो नि, कस्तो लुते रहेछ कि एउटी जाबो नोकर्नीसँग पनि डरायो। कस्तो नामर्द अरुण, मर्द भएर पनि नामर्द। एक त म मर्द, झन् त्यसमा पनि मर्दाङ्गी ल्याउन उसले शराब पिएको रे र कमजोर भने यति कि आफ्नी नोकर्नीलाई एकान्त कोठामा पाउँदा पनि केही गर्न सकेन। गर्न त परै जाओस्, बाहिर नजा भनी रोक्नसम्म सकेन। छी छी, शराब शराब बोतल, एक घुट दुई घुट, कस्तो नमिठो, छाती पोल्ने 3 घुट। नसाले जब ढुनमुनाउन लाग्यो अनि लडबडाउँदै बारदेलीबाट आएर अलिक कडा भएर बोलायो, बिमली। उसले यति बढ्ता पिइसकेको थियो कि अब कुनै शक्तिले पनि उसको शराबी साहसलाई हर्न सक्दैन। यसबेला उसकी बहिनी नै आए पनि उसको होस ठिक रहन सक्दैन क्यारे। यति ज्यादा शराब उसले कहिले पनि पिएको थिएन। टाउको घुम्न थाल्यो, घर रिङ्गाउन लाग्यो, होस खत्तम हुँदैछ, खत्तम हुँदैछ, कोठा फनफनी घुम्दैछ। बिमली कति राम्री छाती, अरे ढोकामा त बिमली पो उभिएको छ। दुईटा बिमली, 9वटा बिमली, असङ्ख्य बिमली, राम्री बिमली। आइज बिमली आइज, मेरो काखमा बस, म ढल्न लागे, आइज। किन उभिएकी? मेरो तिर्खा मेटाइदे। तेरो छाती यस्तो मिठो चुम्बनदेखि म जिन्दगीभर त्यसैको सम्झनामा बाँचिरहँ। then बिमली है, बिमली मेरो छातीमा टाँसिएर बस। तर यो सबै अरुणको कल्पना मात्रै थियो। बिमलीलाई ठिङ्ग उभिएको देखेर अरुणले बोल्नै सकेन। शराबको नसाको यत्रो बेहोसीमा पनि उसले फेरि कमजोरी अनुभव गर्यो। एक पलको निमित्त मानो शराबको नसाले उसलाई छ्याङ्ग छोड्यो र ऊ घडबडायो। तर पलभरमै फेरि सारा संसार रिङ्गाउन लाग्यो। जुन पलङमा बसेको थियो उसैमा पछारिएर लड्यो। अरुणलाई पछारिएको देखेर यतिन्जेल ढोकामा उभिएकी बिमली आत्तिँदै भित्र पसेर अरुण नजिकै टाँसिएर बस्दै उसले मालिकको निधारमा छोई। अरुणले तकलिफका साथ आँखा खोल्यो र दयनीय प्यारो नजरले बिमलीलाई हेऱ्यो। हजुरलाई के भयो? कपाल दुख्यो? थिचिदिउँ? मायालु स्वरले बिमलीले सोधी। बिमली। अरुणको जिब्रो लरबरायो। तर यति गहिरोसँग बिक्ने गरी प्रेमपूर्ण दृष्टिले उसले बिमलीलाई हेऱ्यो कि बिमलीको हृदयमा पनि दया उत्पन्न भयो क्यार। उसले माया गरेर भने, अरुण बाबु शराब पिउनु भएको? आँखालाई बलपूर्वक उघारेर उसले लरबराएको स्वरले भन्यो, अँ शराब पिएको। माया गर तिमी, माया गर। त्यो के हो भनेर अरुणले बिमलीको निधारमा नाचेको घुम्रिएको कपालको गुच्छा पन्छाउने कोसिस गरेर अनि मायाले गाला छोयो। बिमली झस्की, तर कडा स्वरमा भने, किन पिएको त? तिमीलाई मै खाउँ। बिमलीको अनुहार लाजले दीप्त भयो त उसले केही बोलिन्। भन बिमली, मै उहुँ। साँच्चीकै अरुण उठ्यो। बिमली बसेकै थिए। अरुणले जोरसँग अँगालो हाल्यो। ऊ फुत्किन खोजी तर सकिन। मलाई मन पर्दैन अरुण बाबु। बाहुपासबाट उम्किने विफल प्रयत्न गर्दै बिमलीले रिसाएर भने, सोच्नुहोस् त तपाईँ के गर्दै हुनुहुन्छ? सोचेको छु, म बिमलीलाई माया गर्दैछु। मै है। जबरजस्ती मै खान लागेको मुखलाई पन्छाउँदै बिमलीले हडबडाएर भने, अरुण बाबु मान्छेले के भन्लान्? तपाईँलाई सहरका मानिस कति असल सम्झिन्छन्। तपाईँकी बहिनी शारदा मैयाले के भन्नुहोला? कति इज्जतदार तपाईँ। सोच्नुहोस्, तपाईँको हो, तपाईँको बा कस्तो हुनुहुन्थ्यो। बिन्ती अरुण बाबु, मलाई छाडिदिनुहोस्। मलाई जे पनि गर्न सक्नुहुन्छ।
म कराएर अरूलाई बोलाउन्न, अरूलाई बोलाएर तपाईँको इज्जतमा दाग लगाउन्न। विमलीलाई अङ्गालोमा आबद्ध गरेको अरुणको हात शिथिल भयो। सुस्तरी हात खोकुलो हुँदै गयो। उसले एकपटक ट्वाल्ल विमलीलाई हेरिरह्यो। उसलाई लाग्यो कि 2-3 औँस अरू शराब पिएको भए हुने थियो। किन अङ्गालो खुकुलो हुँदै गयो? किन? लौ न, यही शक्ति चाहियो जसले विमलीलाई छातीमा थिचेर मोही खाएर, तर किन उसको अङ्ग अङ्ग शिथिल हुँदैछ? अन्त्यमा उसले विमलीलाई छाडिदियो, तर विमली जस्ताको तस्तै बसिरही। भाग्ने प्रयत्न पनि गरिन, भाग्ने आवश्यकता पनि देखिन। जा जा भने किन बसिरहेकी? क्रोधले चुर अरुणले भन्यो, जा मोरी मर। विमलीले एकटक अरुणलाई हेरिरही। अरुण यति निराश भयो कि रुन मात्रै सकेन। उसको सारा आशा चकनाचुर भयो। क्रोधले उसले विमलीलाई हेऱ्यो। विमलीले माया गरेर अरुणलाई हेरी। ऊ त्यो दे शराब। अनि अरुणले टेबलमा देखायो बोतल गिलास। विमलीले फेरि मायालु आँखाले अरुणलाई हेरी, यानि नखाऊ अरुण। ल्या ल्या, नभए मै दे, शराब दे, नत्र मै दे। विमली सुस्तरी उठेर गिलासमा अलिकति शराब हालेर पानी मिसाई अरुणको हातमा गिलास राखिदिए। एकैपटकमा उसले गिलास रित्तो पार्यो र ओछानमा पछारियो। ठिङ्ग उभिएर धेरै बेरसम्म अरुणलाई हेरे। टेबलको बोतल, गिलास र टम्बलरलाई लिँदै विमली कोठा बाहिर निस्केर ढोका ढप्काइदिए। तल भान्सामा गएर उसले भने कि अरुण बाबुलाई आज भात खान मन छैन रे। यो कथाका रचयिता हुनुहुन्थ्यो तारिणिप्रसाद कोइराला।